आज मिति 2078 माघ महिनाको 23 गते कृष्ण र संगीताको विवाह। दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना दिँदै विवाहको रमाइलोतर्फ लागौँ।
के भन्छ यो उनीहरूलाई जति चाहे तति भनौँ न, हामीले यो समाचार सुन्ने हो भने अब त्यस्तो भइसक्यो पृथ्वीमा मान्छेहरू पुरोहित त बहुमान्य मान्छे हो नि।
मान्छे
अब त्यो भनौँ न, त्यहीलाई के भन्छ भने पूजा कस्तालाई गर भनेपछि एकदम दुःख पाउने गरिबलाई खाना देऊ रे के, त्यो पूजा गर होइन।
सेवा गर्ने
तपाईँको त्यो ढुङ्गालाई पूजा गर्छ नि मान्छेले, मूर्तिलाई, त्यो मूर्तिलाई पूजा गर्ने के पाउँछ त्यहाँ?
के पाउँछ?
केही छैन रे के त्यसमा, न त्यो बोल्ने शक्ति छ,
दुखी गरिबलाई सेवा गर्नु
हुन न त्यसले आशिष दिन्छ, लु तैँले पैसा दिइस् भन्छ त्यसले, त्यो मूर्तिले। आखिरमा त्यो पैसा राख्छ मान्छे हो त्यहाँ, त्यो त्यहाँ चौकीदार छ, कुरुवा बसेको छ नि, त्यो
त्यो कुरुवाले त
कुरुवाले त्यो मन्दिरमा त्यो मूर्तिमा चढाएको पैसा त्यो कुरुवाले पो लैजान्छ।
माथि हो कि तल हो उता जाने?
अहिले ठेरै अहिले यहाँ बोल्दैछु, अहिले आधिखेर घर गर्छु।
सिन्दुर हालिदियो भने मेरो हातको सिन्दुर हालेको स्वास्नी भन्नुभयो भनेदेखि मेरो हातको सिन्दुर हालेको स्वास्नी।
अब यहाँबाट च्यादर जस्तै यसो
ल यसलाई बनाए आमा।
ताली बजाऊ, ताली।
खोज्यो तिमीलाई नयनले खोज्यो तिमीलाई यो मनले रोज्यो तिमीलाई नयनले खोज्यो तिमीलाई।
ताली बजाउनु न सबैले।
तिमी नै
ताली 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 सबैले बजाउनु।
म यहाँ केही स्मृतिलाई सोध्छु कान्छी दिदीले के
खोज्यो तिमीलाई। आँखामा राख्दा नबिझाउने कसम तिमीलाई दिलमा सजाउने।
हात राख्नु टिका अलि माथि निधारमाथि राख्छु। के गर्नु रे? यहाँ हात दिने रे। टिका लाउने निधार चाहिँ राख है। भुइँमा एउटा थाल राखिदियो भने पैसा दिने भएपछि त ल त्यो चस्को थाल दिइहालेपछि त यो ले यहाँ
यो बाबु नतान न, ओहो।
ल उता गरिन के त्यसलाई।
जोगाइदेऊ, शत्रु बैरी बगाइदेऊ, हामीलाई रक्षा गर, शान्त गर। अरू आशिष दिने जति जम्मै भगवान्जीले दिएका छन् के अरे, आफै महादेव पार्वती सीता माईले। मैले त त्यसै बोली खेल्ने मात्रै हो। अरू आह्वान
यो केटालाई मैले अहिले डोरीले बाँधेर राख्छु कि एकछिन।
अरू म गर्न सक्न, यति मात्रै हो। आज तिमीहरूको सुदिन, भोलि पर्सि हाम्रो के अरे सासू ससुराले कस्तो दिमाग गरेर यसरी चलाएर रहेछ भन्ने तिमीहरूले विचार गर्नुपर्छ। ल है, अरू म जान्दिनँ। ल आइज।
यहीँ बस्छ, यहीँ बस्छ।
ए
ऊ के अरे बाजे, कान्छी वरपरको बाजे आइछ। थाहा छ? ऊ माइजू आमा सबै आइछ, त्यहाँनिर बस्ने हेर।
ठिकै छ। ल आइज यहाँ।
आवन भित्र आइज। फोटो दिनु के विषय भन्ने म त सबैको पसेर खोल्छु।
बेसी आफू हाल्ने मान्छे आइदिएछ।
खै कहाँ राखेको छ त्यो?
आऊ यही भित्र बस्छ ठाउँ छ। माथिपट्टि छ।
भयो, त्यति भयो हुन्छ।
दिनदेखि यो नराम्रो ग्रह दशा सबै उल्टो के अरे भगवतीले सात समुद्र पुरा मुक्तिनाथ आकाश कैलाश पुर्याइदियो। आजबाट सबै कुरा दुख लिएर सबै शान्ति होस्। आज शुभ दिनको टिका लाएर मेरो नाति नातिनीको मेरो आशिष नाति नातिनीलाई आशिष रहोस्, भाग्यमानी होस्, लामो लामो आयु होस्। अनि सूर्य जतिको उज्यालो, सूर्य जस्तो ज्योति, चन्द्रमा जस्तो उज्यालो, पहाड जस्तो बलियो भएर अनि जे हामी मर्ने गले सर्ने, जे समय ती फलिफाप हुने, जे आदेश त्यही पुरा होस् मेरो नाति नातिनीहरूलाई। र बाबा आमा चारवटा छ तपाईँहरूको, चार पितर बराबर मान्ने। त्यस्तै मैले पनि गर्नु पर्यो र फुर्किनु नपाइले भयो।
बाहिर घाममा बस्नु।
टिका लाग्यो।
छन् हेरिछन् सबै बाहिर। म एक के भन्ने रे? लगाइदिने। तिनीहरूले त मैले भन्नु भन्ने।
मातेको
पहिला बाबुलाई है माइजू उतापट्टि
के चाहियो
यो ट्याप्प ट्याप्प
उता
मामालाई।
मामा आमा मामालाई के भने अगाडि छिरे? काका
अब लाउँछु।
म त कहाँ नाच्थेँ, म नाच्न गइकन उठाउन आउने तिमीहरूलाई। ल कसको नसोध्ने कसको बोल्ने कसले भ्याउँछ नि?
म सबलाई
यताबाट क्यामेरा पर्छ, पर्खालाई फोटो खिच्दै
म माथि लोटेकै माथिबाट आएको हुँ। त्यहाँ माथि वृन्दाको
टिका लाउने
कतिखेर खोल्ने होला यो।
यो बुहारी कुटेको त हाम्रो भाउजू तलारी बस्छ नि, दाइलाई त हिजो गयो
उनीहरूले टन्नै ल्याएर चाहिँ खाता मलाई यहाँ आउँछ नक्कली हो।
दाइ आउनुपर्छ यो नानी
तपाईँले टिका लगाइसक्नु हुन्छ दिदी? तपाईँले टिका लाउनु हुँदैन होला नि। गङ्गा त सेतो
अहिले भन्दा मेकअप गरेको छैन। मेरो बुढोलाई त खै त नि।
बुढो हुनु पऱ्यो कि खोइ त यहाँ पकाउने
आमा आउँछ नि एकछिन
आशिष दिए त्यो अक्षता छोड्दै
अब को बाँकी छ र यताको?
यति ढिलो
उहाँ फोटो खिच्नु दाइको साथ पनि लगाइदिनु है।
मैले बुझेन सब मान्छेको नकल बानीले लाउनु हुँदैन, हात गाँठो गाँठो
कस्तो? होइन होइन, त्यो घुग्रुङ्गो हुन्छ, नखालिने हुन्छ।
राख्नुहोस् न म तपाईँको उसमा के ऊबाट के भन्छ अरे पहिला लाएर लाउने होला नि।
माथि छरेको
भाइको क्यामेरा हो।
के अरे आरती अफ the year म कसले बनाएको? देवदाईले। ल पखाइ बुढोमा आए।
आवाज धेरै छैन त्यो।
हेर भाइ, यहाँ केही नछोइ, यहाँ ल बस। हामीले चाहिँ टिका लाउने।
ल भयो।
अब
स्पाइडर आउँछ है, त्योभन्दा ठुलो ब्ल्याक।
तिमी दुनु दम्पतिले तिम्रो बा आमाको नाम धानेर खाने हुनु। तिमी दुई त दम्पति परिवारको जोडी जस्तो सदाभरि सद्भाव माया प्रेम चलिरहोस् र तिम्रो जिन्दगी सदाभर चलिरहोस्। दुःख तकलिफ कष्ट कहिल्यै नहोस्, सबै खुसी चलिरहोस्। तिमीले हालेको तालीको हजार खर्च आशिष साथै खुला रहोस्। तिमीले जे भन्यो त्यही त्यही पुगोस्। मेरो आशीर्वाद तिम्रो जिउमा घिउ तेल चाहिँ भिजोस्। मेरो आशीर्वाद तिमीहरूलाई होस्। भगवान्ले सदाभर रक्षा गरोस्।
तपाईँको परमायु तपाईँको मनमा कुनै
बनाउनु होला नि तर।
तपाईँलाई नलाग्नु। आज शुभ दिनको तपाईँलाई बधाई मेरो आशीर्वाद तपाईँको
माया गर, दुनियाँमा जाँदा के पाहाड कोही चौबाउ के खाऊ
राम्रो
के हुन्छ त्यो पानीमा लाग्यो।
सेवा।
दुःख पर्छ। अनि पहिला ग्यास्ट्रिक त्यसलाई धेरै औषधि खाएर अघि त्यो नलाग्ने रहेछ। त्यो औषधि नै खान थाल्यो। मुख फुक्ने फेरि मुख फुक्ने गर्छ त्यो खाएर खाँदैन, खुला भएन। मेरो त रोग त होइन, त्यो दबाईले बनाएको, दबाई खाएर नि ग्यास्ट्रिक निकालेको त। त्यो त डेली त्यो दबाई खाने, दबाईले त्यो ग्यास्ट्रिक बढाउँदो रहेछ। त्यो खाँदैन हरायो, खानु खाँदैन हरायो। अब त्यो पनि नखाएर त त्यो औषधि भइहाल्छ, त्यसले निकाल्छ रहेछ।
त्यो नाम पनि थाहा गिलो।
हजुर।
हजुर।
भन्नु त सजिलो
मलाई थाहा छ, यो त नेम पारी खेलेको र
आधा बढी भयो, भिरेर राखेको
त्यहाँ भने पनि
नेपाली।
अब गएर त राम्रो
ल आज मेरो भतै र मेरो कान्छीको शुभ विवाहको टिका लगाएर आजदेखि तिमी दुईटाको घर शान्त होस्, कुनै दुख बिमार नहुने, हिंसा ठेस नलाग्ने, आफ्नो मनले चिताएको सम्पूर्ण भरपूर्ण होस्। हाम्रो धौलासिँदै जस्तो उज्यालो मन भएर हिँड्नु होला। आफूले यस्तो गर्छु भन्ने आँटेको सबै पुगोस् र सत्तरको दाहिने भएर सत्तरलाई पाइतलो मुनि राखेर हिँड्नुहोस्। र अब कान्छी हिजोसम्म पुनहरू कुलोमा थिइस् भनेपछि आजबाट यहाँ पूजाको कुलमा आई माइत जाँदाखेरि अलिकति ख्याल गरी हिँड्नु कान्छी। भनारतिर अब न धुपबत्ती गर्ने ठाउँतिर जाँदाखेरि अलिकति ख्याल गर्नु। हाम्रो बुढापाकाहरूको भनाइअनुसार अलिकति समस्यै पर्दो रहेछ र माइत जाँदाखेरि घरभित्र पर्दाखेरि अलिकति ख्याल गरी हिँड्नु जान्छ है। र अब सासू ससुरा आमा बाबाको इज्जत राख्ने नराख्ने तिमी दुईटाको हातमा छ अब। र अब तिमी दुईटाको ठुलो जिम्मेवारी आएको छ। अब भविष्य एकदम उज्जवल भविष्य गुजार्नु होला र सबै इष्टमित्रलाई राख्नु होस् है। है कान्छी।
अन्त कहाँ गयो? राख त्यही राख। आइज रोसी, आइज। भित्रबाट
ल लगाइदिए जस्तो गर्नु चलाउनु हात।
बाबा आमा
चस्मा कहाँ गएर सर यार?
छोराबारीको चौकामा छर्ने
आज त
झौडाउने।
यता हेर, यता हेर, यता हेर त। मेरो रोजिना बहिनी, रोजिना बहिनी भन्दैछ, मैले कहिले पनि बहिनी यता हेर। म यो रोजिना बहिनी
के भनेर खेलाउनु त
खाना त नाइट राखेँ एकजना साथी
दुईटा हातले लगाइदिनु के दाइ।
यहाँ लिएर
यहाँ नमस्ते टिभीमा आउनेवाला छ निमेको अब मेरो पालो है।
चेप्टे ओ चेप्टे ओ
आयो दुःख गर्यो, बोलाउनु भयो, खुसी लाग्यो होइन।
खाइयो रमाइलो।
यहाँ त
पक्रिन के गरालाई ल, जोडी राम्रो छ।
अझै राम्रो होस्, अझै राम्रो होस् भन न।
सधैँभरि यसरी नै बसेको देख्नु पाऊँ सँगै होइन।
तर
यो दिदीलाई रुँदै थाहा हुन्छ है। ए ल मेरो बाटो पो सकियो। फेर्ने पनि गर्ने मान्छे
कहाँ पाछौ त?
केनियनहरूले त गरिबहरूले त फेरि
ए अँ त नि, म त ऊ आउँदैन
उहाँ त छुट्टै ठाउँमा जान्छ नि, त्यता हाम्रो क्यामेरा हुन्छ त सेट गर्नुपर्छ छोडेर। दुईवटा हातले एकैचोटि लगाइदिन्छ भन्थ्यो होला, सल्लाह जस्तो
भनेपछि चाहिँ जति बनाएर आए पनि यहाँ आएर लाउने बेला त बिर्सिने रहेछ।
भनेको त अहिले होला सक्यो लाख।
यो होएछ नि ल्याउँदैन पनि राम्रै हो।
यो एकदम खुसी लागेछ, रमाइलो लागेछ है। बा कृष्ण बाबुको शुभ विवाह, असाध्यै खुसी। हामी खाए नि नखाए नि खाए जस्तै भएको छ।
तर यो हिउँले गाँजे माजे गर्यो
होइन, हिउँ नि असाध्यै राम्रो हो नि दाइ। हाम्रो गाउँघरमा हिउँ भन्ने कुरो त ठुलो नि,
हिउँ ठुलो कि
हुनु त अब ठिकै छ। अब हिउँ भन्ने अब जहाँसुकै पर्न होइन, सहर बजारमा पर्न के रे होइन, गाउँघर खोज्न अब उहाँ विदेशमा गएर कति कहाँ कहाँ डुलेर आए होइन, अनि आजभोलि गाउँघरै खोज्छ भने यो हिउँ पनि ठिक छ, यो म मान्छु।
पर्न गाउँघर खोज्न आउँछ, हिउँ परेको समय एकदम खुसी लाग्यो, धन्यवाद।
अब यस्तै हो। अब
धन्यवाद छ, खुसी लाग्यो। आमा हजुर, एकदम धेरै धेरै बाबु।
के हो र लेम लेम भन्ने
लाज अब
अब घरै टाढा छ त।
थोरै थोरै खायो अनि सकिन्न धेरै खानु नि। उति बेला हाम्रो जमानामा त यति मासु पाए त कति खाइन्थ्यो भन्ने हाम्रो आशा हुन्थ्यो। तर अहिले मासु पाइन्छ, जे नि पाइन्छ। अब यो बेला भयो, बुढेसकाल भयो, अब सकिन्न नि खानु। थुप्रै पायो नि मिठो भयो नि, अब पच्दैन हाम्रो त, पचाउन सकिन्न। यस्तै यस्तै हो, पचाउन सकिन्न। अब अहिले जमाना चाहिँ राम्रै हो, नराम्रो भइयो नि। अब म त तल गएर यहाँको मासु नै म त तल।
वातावरण राम्रो छ, हावापानी त हाम्रै।